नमस्कार हजुरहरू सबैमा म गुरु पुष्कर खतिवडाको तर्फबाट प्रेम प्रणाम एवं राधे राधे। समाज रेडियो भक्त सज्जन, म केही समय व्यस्तताको बावजुद हजुरहरूलाई भिडियो लिएर उपस्थित हुन सकिनँ। विशेष गरेर धर्म, अध्यात्म, ज्योतिष विज्ञान, आयुर्वेदिक उपचार प्रणाली लगायतका विषयहरूमा मैले हजुरहरूलाई भिडियो पस्किने कोसिस गरिरहेको हुन्छु, जमर्को गरिरहेको हुन्छु। आज म विशेष गरेर तपाईहरूको सबैको जिज्ञासा, मलाई फेसबुक मेसेन्जरदेखि लिएर मलाई जसले चाहिँ नि कन्ट्याक्ट गर्न खोजिरहनु भएको छ, सामाजिक सञ्जाल वाट्सएप, भाइबर लगायतका विभिन्न माध्यमहरूबाट जसले मलाई कन्ट्याक्ट गर्न खोजिरहनु भएको छ वा भनौँ जसले मलाई आफ्नो समस्या सुनाएर अथवा रोगको विषयमा, उपचारको पद्धति प्रणालीहरूको विषयमा, घरेलु उपचारको विधिको विषयमा केही रोगहरूको चाहिँ नि जानकारी गराइदिनुहोस् भनेर मलाई चाहिँ अनुरोध गर्नुभएको हुनाले आज मैले हजुरहरूको जिज्ञासा अनुरूप एक दुईवटा रोगको म विशेष यो जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। त्योभन्दा पहिला एक दुईवटा औषधिको जडीबुटीको विषयमा म तपाईहरुलाई जानकारी गराउँछु जो हामीसँग उपलब्ध छ र त्यसको अनेकन फाइदाहरू छन्। त्यत्तिकै खानाले, प्रशोधन नगरिकनै खानाले पनि या भनौँ तपाईहरुले स्वस्थ व्यक्तिले पनि एवं रोगी व्यक्तिले पनि खान मिल्ने अथवा खाँदा हुने त्यो खालको औषधि जडीबुटीहरू जो हामीसँग उपलब्ध छ, अहिले हामीले भटाभट बजारमा चाहिँ नि उपलब्ध गराइराखेका छौँ। ती जडीबुटीहरूको विषयमा पनि म केही हजुरहरूलाई चाहिँ जानकारी दिनेछु। ढिलो नगरिकन लागौँ। सज्जनवृन्द, साधारणतया हाम्रो देश एउटा यस्तो सम्भावना बोकेको देश हो जहाँ जडीबुटीकै माध्यमद्वारा हाम्रो देश विश्वको चाहिँ नि धनी बन्न सक्ने सम्भाव्यता बोकेको देश हो। अथवा हामीसँग यति धेरै जडीबुटीहरू छन्, औषधिहरू छन् जसलाई हामीले सही बजार प्रदान गर्न सक्ने हो या बजारसम्म पुर्याउन सक्ने हो या बजारलाई ल्याउन सक्ने हो भने जडीबुटी बेचेरै नेपाल धनी बन्न सक्छ भन्ने अर्थ लाग्न सक्छ अथवा बुझ्नुपर्ने हुन्छ। सज्जनवृन्द, त्यसमध्येमा हिमाली जडीबुटीहरू जो हिमालमा हुन्छन् या चाहिँ नि अत्यन्त दुर्लभ मानिएका छन्, जस्तै यार्सा गुम्बाहरू भए या केसर भए, हैन, ओरिजिनल केसर, या भनौँ चाहिँ नि तपाईँको चाहिँ नि शिलाजित, ओरिजिनल शिलाजितहरू भयो या अन्य अन्य धेरै छन् त्यस्ता। साधारण तितेपातीदेखि लिएर झार बुट्टा हरेक झारहरू जडीबुटी हुन् हाम्रो देशका, हाम्रो भूमिका। त्यो कारणले गर्दाखेरि हामीले नचिनेको मात्रै हौँ। हामीले प्रत्येक दिन चाहिँ नि हजारौँ जडीबुटी टेकेर हिँडिरहेका हुन्छौँ जो चाहिँ हाम्रो मानव जीवनको लागि अत्यन्तै काम लाग्ने चिज हुन्छ अथवा छ। त्यसै गरेर आज म विशेष गरेर हामीसँग उपलब्ध भएको ए ग्रेड र बी ग्रेडको यार्सा गुम्बाको विषयमा कुरा गर्छौँ। विशेष साधारणतया यार्सा गुम्बा के को लागि खाने त, यार्सा गुम्बाको काम के छ, फाइदा के छ? त्यो सिँगै खानुपर्छ, माथिको डाक्ला सहितै सिँगै खाने हो। खाँदाखेरि त्यसलाई चाहिँ नि तपाईँले जसरी खाए पनि भयो, त्यत्तिकै चबाएर खाए पनि भयो, त्यसलाई पिसेर या त्यसलाई चाहिँ दुधमा मिसाएर पानीमा मिसाएर खाए पनि भयो, समस्या भएन। तपाईँको सुगर छ, यदि तपाईँको सुगर छ भने, तपाईँ यदि सुगरले पीडित हुनुहुन्छ भनेदेखि हेर्नुहोस् है, तपाईँको चाहिँ नि अथवा कुनै पनि प्रकारको मानसिक समस्या छ या तपाईँलाई चाहिँ नि कुनै ठुलो ठुलो दीर्घ रोगहरूले दुःख दिएको छ भने त्यो अवस्थामा तपाईँले यार्सा गुम्बाको प्रयोग गर्न सक्नुहुन्छ। अथवा त्यसका धेरै चाहिँ नि उपचार विधि प्रणालीहरू छन् जसलाई चाहिँ नि भोलि गएर विदेशतिर अथवा नेपालमै पनि हामीले प्रशोधन गरेर त्यसको चाहिँ नि एउटा जडीबुटीको रूप दिन सक्यौँ भने अथवा त्यसलाई मार्केटमा पुर्याउन सक्यौँ भने त्यसले हाम्रो देशलाई ठुलो टेवा पुर्याउँछ। हामीसँग त्यो यार्सा गुम्बा पनि पूर्ण रूपमा उपलब्ध छ जसका सयौं रोगको उपचार यार्सा गुम्बाले गर्ने गर्दछ। ए ग्रेडको र बी ग्रेडको है, डोल्पाको यार्सा गुम्बा ओरिजिनल त्यो पनि। त्यसै गरेर अर्को हामीसँग उपलब्ध भएको छ ओरिजिनल शिलाजित। ओरिजिनल शिलाजित, अब शिलाजित भन्ने बित्तिकै हजुरहरूको माइन्डमा एउटै मात्रै के कुरा पर्ला भने शिलाजित खायो भनेदेखि त चाहिँ नि हजुरको इम्युनिटी पावर अथवा तपाईँको भनौँ न सेक्स पावर तपाईँको बढ्छ भन्ने मात्रै तपाईँको दिमागमा पर्न सक्छ। तर त्यस्तो होइन सज्जन। तपाईँ यदि शिलाजित खाँदै हुनुहुन्छ, पहिलो नम्बरमा त के ढुक्क हुनुहोस् भने आजको समयमा सुगरको बिरामी म्याक्सिमम मान्छेहरू छन्। तपाईँ बजारमा किन्न राखिएको शिलाजितहरू जसमा 10% पनि शिलाजितको मात्रा भेटिँदैन, जो 90% भन्दा ज्यादा मिसावट हुन्छ, त्यस्ता शिलाजितको काम छैन, त्यो खाएर काम छैन। ओरिजिनल शिलाजित यदि तपाईले खाँदै हुनुहुन्छ अथवा मिसावटै भए पनि कमसेकम 70-80% ओरिजिनल शिलाजित भेटिएको, त्यत्तिको शिलाजित भेट्नुभयो भनेदेखि तपाई यदि सुगरको बिरामी हुनुहुन्छ भने सुगर जरैदेखि निको बनाइन्छ शिलाजितले। अब कसरी खाने के गर्ने भन्ने कुरा चाहिँ तपाईहरुले प्रत्यक्ष भेटेर जानकारी लिनुपर्ने हुन्छ। तपाईलाई पेटमा कब्जियत भइराखेको छ हैन, कब्जियत भइराखेको छ भने तपाईले डाक्टरको औषधि खान आवश्यकतै छैन। तपाई शिलाजित खाइदिनुस्, ओरिजिनल शिलाजित खाइदिनुस्। तपाईले बिहानको टाइममा खाली पेटमा खाइदिनुस् या सुत्ने बेलामा खाइदिनुस्, पानीमा हालेर एउटा तिल के अरे चनाको दाना जत्रो चाहिँ मात्रा मिलाएर खाइदिनुस्। अब इम्युनिटी पावर अथवा सेक्स पावर त त्यसै पनि यसले बढाउने नै भइहाल्यो हैन, अत्यधिक धेरै बढाउने भइहाल्यो। अब तपाईलाई श्वास प्रश्वासको समस्या छ अथवा एक प्रकारले भन्यो भने दमको समस्या, दमको रोग छ भने पनि तपाईले यो ओरिजिनल शिलाजित युज गर्नाले केही समयमै तपाईको यो दमको समस्या पनि 99% ठिक भएर जान्छ। यदि तपाईको पुरानो बाथरोग छ भने, अत्यन्त पुरानो बाथरोग छ भने पनि ओरिजिनल शिलाजितको सही मात्रामा सही तरिकाले सेवन गर्नाले ओरिजिनल बाथरोग अथवा अत्यन्त पुरानो बाथरोग पनि तपाईको के हुन्छ, निको भएर जान्छ। अब ग्यास्ट्रिकको समस्या, अब ग्यास्ट्रिक कसलाई छैन होला हेर्नुस्। अब ग्यास्ट्रिकको विषयमा चाहिँ शिलाजितले पनि ठिक गर्ने नै भयो, त्यसमा म अझै विशेष औषधिको विषयमा तपाईहरुलाई ग्यास्ट्रिकको घरेलु औषधिको विषयमा जानकारी पछि दिनेछु। अब तपाईलाई हड्डीमा समस्या छ, हड्डी दुखिरहन्छ या हाड जोड्ने हड्डी कमजोर छ तपाईको भने तपाईले शिलाजित अनिवार्य रूपमा खानुस्, तपाईको हड्डी मजबुत बनाउने काम गर्छ यसले। त्यसै गरेर तपाईलाई ढाड दुख्ने, कम्मर दुख्ने, हाड जोड्ने दुख्ने या नसाहरूसँग सम्बन्धित समस्याहरूले दुःख दिइराखेको छ भने अब तपाईले शिलाजित प्रयोग पक्कै गर्नुपर्छ। यदि गर्नुभयो भने तपाईको पक्कै पनि यी समस्याहरू जरैदेखि निर्मूल भएर जान्छ, यसमा दुई मत नै छैन, शङ्कै गर्नु पर्दैन। लगायत यस्ता धेरै अन्य रोगहरूको पनि शिलाजितले ठिक गर्ने गर्छ अथवा यो औषधिले उपचार गर्ने गर्छ, रोग निको बनाउने गर्छ सज्जन। त्यसै गरेर अब पहिला त अब ग्यास्ट्रिकको कुरा गरिहालेँ, ग्यास्ट्रिकको औषधिको विषयमै म तपाईहरुलाई बताइदिन्छु है। तपाईहरुलाई ग्यास्ट्रिक छ, अब यो ग्यास्ट्रिक त सबैलाई नेपालको राष्ट्रिय रोग भइहाल्यो। तपाईहरु ग्यास्ट्रिकले पीडित हुनुहुन्छ, के खाने के गर्ने, प्यान्टप खानुहुन्छ, हस्पिटलको औषधि खानुहुन्छ, पाचक खानुहुन्छ, यो गर्नुहुन्छ त्यो गर्नुहुन्छ, केही गर्दा पनि तपाईको निको भएन। अब तपाईलाई म उपचारको विधि दिन्छु, घरमै बसेर मजाले गर्नुहोस् है। यदि घरमा बनाउन सक्नुहुन्न भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। 100% जस्तोसुकै पुरानो ग्यास्ट्रिक पनि ठिक हुन्छ। पहिलो नम्बरमा त शिलाजित, पहिलो नम्बरमा शिलाजित। तपाईले शिलाजित लिनुस् कति? तपाईले शिलाजित लिनुस् लगभग 1 चमच है, 1 चमच शिलाजित लिनुस्। त्यसमा तपाईले हल्दी मिसाउनुस् कति? हल्दी मिसाउनुस् तपाईले 2 देखि 3 चमच। बेसार, ओरिजिनल सकेसम्म गाउँघरमा पाइने बेसार, काँचो बेसार भए पनि हुन्छ। त्यसमा तपाईले मिसाउनुस् पाकेको बेल। पाकेको बेल थाहा छ नि हजुरहरूलाई हैन? पाकेको बेलको भित्रको गुदी निकाल्नुस्, त्यो एउटा बेल अथवा दुईटा बेल त्यसमा मिसाइदिनुस्। त्यसमा मिसाउनुस् तपाईहरुले तुलसीको पत्ता, ताजा ताजा तुलसीको पत्ता। त्यसमा मिसाउनुस् तपाईहरुले अलिकति गाईको गौत, गौमूत्र। त्यसमा अझ भेटिन्छ भने एउटा गाउँघरमा पाइने औषधि छ जसलाई हामी गुदरगानु भन्छौँ, गुदरगानु मिसाइदिनुस्। त्यसमा अदुवा मिसाइदिनुस्, त्यसमा ज्वानो मिसाइदिनुस्, त्यसमा कागती मिसाइदिनुस् र यी सबैलाई एकै ठाउँमा मिक्स गरेर मजाले मिक्सरमा घोल्नुस्। मिक्सरमा यसलाई मिन बनाउनुस् अथवा पेस्ट बनाउनुस्। अब यसलाई तपाईले छ भने अमलाको रस अलिकति राखेर अन्तिममा यसलाई मजाले पकाउनुस्। पकाउने केमा? स्टिलको भाँडामा होइन, सकिन्छ भने ताँबोको भाँडोमा अथवा ताँबोमा मजाले पकाउनुस्। कमसेकम एकचोटिदेखि दुईचोटि तपाईले हालेको पानी सुक्नु पर्यो, त्यस पछाडि फेरि के गर्ने, हालेर पानी हालेर पकाउने र त्यसलाई निचार्ने। त्यसलाई निचारेर जुन पेस्ट छ त्यो पेस्टलाई पनि राख्ने, धुलो बनाउने, सुकाउने। त्यो पेस्ट तपाईले खाना खानुभन्दा अगाडि एक एक चम्चा खाने र जुन त्यो लिक्विड झोल बनेको छ, त्यो छानेर निक्लेको झोल पदार्थ छ, त्यो झोल तपाईले फ्रिजमा अथवा तपाईले चाहिँ डिप फ्रिजमा नराख्नु होला, साधारण चिसोमा चाहिँ तपाईले स्टोर गरेर राख्नुहोस्। यो औषधि तपाईको लगभग पनि महिना दिनसम्म बिग्रिँदैन। तपाईले प्रत्येक दिन बिहान चिया चमचको 2 चमच अथवा 10 देखि 15 ml तपाईले खाली पेटमा खाइदिनुहोस् बिहान उठ्ने बित्तिकै र सुत्नुभन्दा अगाडि।
अथवा बेलुकाको खाना खानुभन्दा आधा घण्टा 45 मिनट अगाडि फेरि तपाईँले एक चम्च खाइदिनुहोस्। यदि साह्रै ग्यास्ट्रिकले सताएको छ भने दिउँसो खाजा खानुभन्दा पहिला पनि तपाईँले 10 देखि 15 ml खाइदिनुहोस्। त्यति गर्नुभयो भने तपाईँको जस्तोसुकै ग्यास्ट्रिक पनि चैट हुन्छ, निको हुन्छ पक्का। अब अर्को मलाई सबैले प्रश्न गर्नुभएको विषय थियो, गुरु पायल्सको उपचार के छ, पायल्सको त के गर्ने भन्न पनि लाज, अनि उपचार पनि गर्नै पर्ने, निको पनि हुँदैन जति उपचार गरे पनि हैन, अपरेसनै गर्नुपर्छ भन्छन् डाक्टरहरूले। के गर्ने? केही गर्नु पर्दैन, अपरेसन पनि गर्नु पर्दैन, डाक्टरको औषधि पनि खानु पर्दैन। आज तपाईहरुलाई अत्यन्त अमूल्य जडीबुटीको विषयमा म तपाईहरुलाई ज्ञान दिँदैछु है, बुझ्नुहोस् है त। सबैभन्दा पहिला तपाईको पायल्स कतिको नयाँ वा पुरानो हो भन्ने कुरा तपाई क्लियर हुनुहोस्। यदि तपाई पुरानो पायल्सबाट ग्रसित हुनुहुन्छ भने तपाईले के गर्नुहोस्, तपाईले कमसेकम पनि 31 पिस, 31वटा टुक्रा यार्सा गुम्बा तपाईले ठ्याक्क अगाडि एउटा थालमा लिनुस्, एउटा प्लेटमा लिनुस्। त्यसमा तपाईले सिस्नुको जरा निकालेर मिसाउनुस्, सिस्नुको जरा। त्यसमा तपाईले जुन हामीले त्यो टोयलेटतिर राख्ने कपुर हुन्छ नि, यत्रो यत्रो डल्लो डल्लो कपडाहरूमा पनि राख्छन् मान्छेले हैन गाउँघरमा, त्यो डल्लो कपुर, तर त्यो कपुर चाहिँ धेरै होइन, त्यसले ब्याक्टेरिया मार्ने काम गर्छ, त्यो पाइल्सको ब्याक्टेरियाहरूलाई त्यसले मार्ने काम गर्छ। त्यो धेरै होइन, जस्तै तपाईले कति औषधि बनाउँदै हुनुहुन्छ थोरै मात्रामा, त्यो धेरै खायो भने असर गर्छ, थोरै खाँदा औषधिको काम गर्छ। अत्यन्त थोरै मात्रामा त्यसलाई निकालेर मिक्स गर्नुहोस् है, थोरै मात्रामा निकालेर मिक्स गर्नुहोस्। त्यसपछि तपाईले लाली गुराँसको फुल लिनुहोस्, लाली गुराँसको फुल लिनुहोस् अनि कोदोको पिठो लिनुहोस्। अब यसलाई एकै ठाउँमा मिक्स गर्नुहोस्, यसलाई मिक्सचरमा पिस्नुहोस्, पेस्ट बनाउनुहोस्। यसलाई नपकाइकन खाए पनि भयो, धुलो बनाएर सुकाएर अथवा पाउडर बनाएर सुकाएर तपाईले मजासँगले खाए भयो। र यदि तपाईको नयाँ पायल्स छ भने, पायल्स नयाँ छ भने यार्सा गुम्बाको मात्रा मिलाउनु पर्छ। तपाईले 10वटा पिस मात्रै अथवा 10 देखि 16 पिस मात्रै तपाईले त्यहाँ के गर्नुपर्छ, यार्सा गुम्बा मिक्स गर्नुपर्छ है। 10 देखि 16वटा, 10 भन्दा कम भएन, 16 भन्दा ज्यादा भएन, त्यो बीचमा तपाईले यार्सा गुम्बा मिक्स गर्नुपर्ने हुन्छ। सकेसम्म एक ग्रेडको है, एक ग्रेडको डोल्पाको यार्सा गुम्बा भयो भने सबैभन्दा उत्तम हुनेछ। यति मिक्स गरेर तपाईले राम्रोसँगले पेस्ट बनाउनुहोस्, धुलो बनाउनुहोस्, पाउडर बनाउनुहोस्। यसलाई तपाईले चाहिँ दिनमा एक पटक मात्रै खाइदिनुहोस्, दिनमा एक पटक, त्यो पनि कति, तपाईले साधारण चिया चमच हुन्छ नि, साधारण चिया चमचको एक चमच, त्योभन्दा बढी नखाइदिनुहोस्। त्यति गर्नुभयो भने जस्तोसुकै पुरानो पायल्स होस् या नयाँ पायल्स होस्, तपाईको पायल्सको रोग पनि छुमन्तर हुन्छ, निको हुन्छ। गरेर हेर्नु होला। यदि तपाईहरू यी सबै कुराहरू तयारी गरेर बनाउन सक्नुहुन्न भने कन्ट्याक्ट गर्नुहोस्, हामी तपाईलाई औषधि उपलब्ध गराउनेछौँ। तल सम्पर्क नम्बर दिइएको छ र अन्य अन्य रोगहरूको आयुर्वेदिक पद्धति उपचार तपाईहरू खोज्दै हुनुहुन्छ, चाहनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। र तपाईहरूलाई कुनै रोगको विषयमा आयुर्वेदिक पद्धतिबाट औषधिको चाहिँ जानकारी लिन चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्, भिडियोलाई सेयर गर्नुहोस्। यो जानकारीमूलक भिडियो जति सेयर गर्नुभयो त्यति धर्म हुन्छ। सबैसम्म यो भिडियो पुर्याइदिने कोसिस गर्नुहोला। कमेन्ट गर्नुहोस्, अर्को जिज्ञासा के छ, कुन रोगको विषयमा जान्न चाहनुहुन्छ, आयुर्वेदिक ज्योतिषीयसँग सम्बन्धित, धर्म अथवा अध्यात्मसँग सम्बन्धित विषयमा भिडियो बनाइरहनेछु। तबसम्मको लागि भने म गुरु पुष्कर खतिवडा अहिलेलाई बिदा हुने अनुमति चाहन्छु। नमस्कार, शुभ समय, राधे राधे।